एउटा विशाल छिमेकी भारत र अर्कोतिर सानो देश नेपाल। यी दुई बीचको सम्बन्ध सधैँ चर्चामा रहन्छ। तर यो सम्बन्ध किन यति जटिल छ त? आउनुहोस्, आज यसकै गहिराईमा डुबुल्की मारौँ। ल, एकछिनलाई एउटा यस्तो देशको चित्र मनमा कोरौँ जुन आकार र शक्ति दुवैमा एकदमै विशाल छ। सोच्नुहोस् त, 1.4 अर्ब जनसङ्ख्या, विश्वको शीर्ष 5 अर्थतन्त्रमध्ये एक,
अनि आणविक हतियार भएको शक्तिशाली सैन्य तागत हो। हामी कुरा गर्दैछौँ भारतको।
अब यो विशाल शक्तिको तुलना गरौँ उसको सानो छिमेकी नेपालसँग। एकातिर 1.4 अरब, अर्कोतिर जम्मा 3 करोड जनसङ्ख्या। सुन्दा त यो कुनै गोलायत र डेभिडको कथा जस्तै लाग्छ, होइन त?
तर यहाँ एउटा गजबको प्रश्न उठ्छ। यत्रो महाशक्ति भारत आफ्नो यो सानो छिमेकीसँग व्यवहार गर्दा किन यति धेरै सतर्क हुन्छ? किन यति होसियार देखिन्छ?
यसको जवाब सायद यही भनाइमा लुकेको छ। भारत नेपालसँग डराउँदैन, तर उसले नेपाललाई बेवास्ता गर्न पनि सक्दैन। यहाँ कुरा डरको होइन, कुरा हो भूराजनीतिक बाध्यताको, रणनीतिक आवश्यकताको। आउनुहोस्, यसलाई एक एक गरेर बुझ्ने प्रयास गरौँ।
सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कारण हो नेपालको भूगोल। हो, नेपालको अवस्थितिले नै उसलाई भारतको लागि एउटा रणनीतिक द्वारपाल बनाइदिन्छ।
भूराजनीतिमा एउटा भनाइ निकै चल्छ, देश कत्रो छ भन्नेले भन्दा कहाँ छ भन्नेले धेरै अर्थ राख्छ। हो, यही नियम नेपालमा ठ्याक्कै लागू हुन्छ। आकारमा सानो भए पनि यसको अवस्थिति यति संवेदनशील छ कि भारतले यसलाई कहिल्यै नजरअन्दाज गर्न सक्दैन।
सोच्नुहोस् त, एकातिर भारत, अर्कोतिर चीन, दुई विशाल प्रतिस्पर्धी, र ठिक बीचमा छ नेपाल, एउटा प्राकृतिक बफर जोन जस्तै। यसले भारतको संवेदनशील ग्याङ्जेटिक प्लेन्सलाई चीनबाट भौगोलिक रूपमा अलग राख्छ। यदि यो बफर कमजोर भयो वा भारतको विपक्षमा गयो भने चीनको पहुँच सिधै भारतको मुटुसम्म पुग्न सक्छ।
त्यसैले भारतको लागि रणनीति एकदमै स्पष्ट छ। नेपाल शत्रु त होइन, तर उसलाई कुनै पनि हालतमा शत्रुको गेटवे वा प्रवेशद्वार बन्न दिनु हुँदैन। नेपाल कि त मित्र हुनु पर्यो कि त तटस्थ, तर भारत विरोधी हुनु भएन।
भूगोल त भइहाल्यो, अब कुरा गरौँ दोस्रो महत्त्वपूर्ण पक्षको। त्यो हो जनता, इतिहास र सबैभन्दा महत्त्वपूर्ण खुला सिमाना।
हेर्नुहोस्, नेपाल भारतको यो खुला सिमाना जति फाइदाजनक छ, त्यति नै चुनौतीपूर्ण पनि। यसले व्यापार, संस्कृति र मानिसको आवत जावतलाई त सजिलो बनाएको छ, तर अर्कोतिर यो भारतको लागि एउटा दुई।